Welcome back. फेरि पनि आएको छु उही पुरानो अन्दाजमा नयाँ नयाँ नेपाली रिलिज गीतहरूको अपडेटको साथमा। हालैमा थुप्रै उत्कृष्ट नेपाली गीतहरू रिलिज भएका छन्। ती कुन कुन हुन्, कहाँ उपलब्ध छन्, त्यही गीतहरूको बारेमा यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो।
ओके।
सुरुवातमै कुरा गरौँ भर्खरै मात्र रिलिज भएको एउटा मार्मिक तीज कोसेली अभागी छोरी। दिपेन थापाको युट्युबमा रिलिज भएको यस गीतमा शान्तिश्री परियार र दिपेन थापाको स्वर सजिएको छ। गीतमा डिआर ढुङ्गानाको शब्द र दिपेन थापाको लय रहेको छ। गीतमा कमला घिमिरे, दिपेन थापा, दिपेश थापा, सहदेव श्रेष्ठ र रश्मि लामा श्रेष्ठको अभिनय देख्न सकिन्छ। गीत प्रवीण थापाले निर्देशन गरेका हुन्। कुरा गरौँ एउटा मिठो भाकामा सजिएको लोक भाका माया लामभन। राजु आरडीको युट्युबमा रिलिज भएको यस गीतमा राजु आरडी, पूर्णकला विशी र मिना बुढाथोकीको स्वर सुन्न सकिन्छ। गीतमा राजु आरडीको शब्द र झलक सङ्गीतमको लय रहेको छ। गीतमा सञ्चिता बोलाखे, राजु आरडी, सन्ध्या परियार र हरि भण्डारीको अभिनय देख्न सकिन्छ। गीत मुकेश नेपालीको कोरियोग्राफी र राजकुमार मगरको निर्देशनमा रहेको छ। यति बेला एउटा डान्सिङ गीत पनि रिलिज भएको छ, पड्काइदेऊ बन्दुक। तिर्सना म्युजिकको युट्युबमा रिलिज भएको यस गीतमा खुमन अधिकारी र टिका सानुको स्वर सजिएको छ। गीतमा बाबुराम बोहराको शब्द र खुमन अधिकारीको लय रहेको छ। गीतमा सुनिल छेत्री, रिकिसा खाती लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत सुनिल छेत्रीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को मिठो गीत आँखा झिम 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 भो। गजब टिभीको युट्युबमा रिलिज भएको यस गीतमा सदिच्छा कटेल र समीर खरेलको स्वर सजिएको छ। गीतमा दानबहादुर कार्कीको शब्द र बसन्त सापकोटाको सङ्गीत रहेको छ। गीतमा कविता नेपाली र सुनिल छेत्रीको अभिनय देख्न सकिन्छ। गीत किरण थापाको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला सामाजिक सञ्जाल हुँदै टिकटकमा समेत एउटा गीत गुन्जिरहेको छ, झोले त तै झोले त मै। पशुपति शर्माको युट्युबमा रिलिज भएको यस गीतमा पशुपति शर्माको स्वर, शब्द, सङ्गीत रहेको छ। गीतले सर्वसाधारण जनता हुँदै राजनीतिज्ञ व्यक्ति, पार्टी सबैलाई व्यङ्ग्य गरेको छ। गीतलाई हालसम्म 16 लाख पटकभन्दा बढी हेरिएको छ भने गीत यति बेला ट्रेन्डिङ नम्बर 5 मा समेत रहेको छ। गीतमा पशुपति शर्मा र जेरी भण्डारीको अभिनय देख्न सकिन्छ। गीत जेरी भण्डारीकै कथा, परिकल्पना र निर्देशनमा रहेको छ। यी थिए भर्खरै मात्र रिलिज भएको र मेरो रोजाइमा परेका उत्कृष्ट नेपाली गीतहरू। यहाँ भनिएका सम्पूर्ण गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अब पुनः अर्को भिडियोमा नयाँ कन्टेन्ट र नयाँ अपडेटका साथमा भेटौँला। यस्तै यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।